जय मसीह मण्डली परिवार, आज 2 फेब्रुअरीको दिन तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थिति भएको छु। परमेश्वरको जीवित वचनमा जानुभन्दा अगाडि आउनुहोस्, वचनको निमित्त हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईलाई धन्यवाद दिन चाहन्छु। आज तपाईको जीवित वचनमा बुबा तपाई स्वयं भइकन बोल्नुहोस् बुबा। तपाईको वचनको गहिरा गुप्त कुराहरू हामीलाई सिक्ने मौका दिनुहोस् बुबा, सिकाउनुहोस्, हामीलाई बुझ्ने शक्ति सामर्थ्यहरू दिनुहोस् बुबा। धन्यवाद। आशिष माग्दछु तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ पारिवारिक पृष्ठभूमि। उत्पत्ति 30:22 देखि लिएर 24 खण्डबाट हामी हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole, जो चाहिँ पास्टर मेथुसेला लिम्बूले लेख्नु भएको हो। यस पुस्तकबाट आजको खण्डलाई हामी हेर्नेछौँ। साधारण रूपमा बाइबलका मानिसहरू अनि परिवारहरू सिद्ध हुनुपर्छ भनी हामी सोच्ने गर्छौँ, तर जब हामी योसेफको परिवारलाई हेर्छौँ, सबै प्रकारको दुष्टता अनि पापले भरिएको थियो। पुरा झुट्टा, आरिस, धोका, छल, कपट, ईर्ष्या, ईर्ष्यावाणी, अन्धविश्वास, व्यभिचार, मूर्तिपूजा, बहुविवाह, वेश्या अनि हत्याराहरू भएको परिवारमा योसेफ जन्मेका थिए। कस्तो परिवार! योसेफको पितालाई ठगुवा, छली अनि अरू विभिन्न कुराहरूबाट हामी चिन्दछौँ। वास्तवमा याकुबको अर्थ नै छली हो। 25:23मा हामी पाउन सक्छौँ। उत्पत्ति 25:23मा तिनले छले, ढाँटे, तिनको पितालाई धोका दिए, तिनको मामालाई जादु जस्तो गरी झुक्क्याउने कोसिस गरे अनि अन्त्यमा डरले तिनीदेखि भागे। सोच्नुहोस्, त्यस्तो परिवारबाट तिनी आएका थिए। आज हामी योसेफको परिवारलाई हेर्छौँ भने योसेफको परिवारमा अनि विभिन्न अन्धविश्वास अनि मूर्तिपूजा, छल कपट र ढाँटको, व्यभिचारको, बहुविवाह, वेश्या, हत्यारा अनि भएको हामी पाउँछौँ। त्यस्तो परिवारदेखि अनि परमेश्वरले योसेफको जीवनलाई अनि उहाँको काममा प्रभुले लाउनु भएको हामी पाउँछौँ। त्यस्तो परिवारबाट अनि परमेश्वरले असल व्यक्तिलाई पनि अनि निकाल्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। आजको खण्डले तपाईँ अनि मलाई यो सत्य हो, हाम्रो परिवार संस्कृति बढाई अनि भावनात्मक पृष्ठभूमिहरूले हामीलाई प्रभाव पार्न सक्छ, तर योसेफको जीवनबाट हामीलाई यो सन्देश छ कि परमेश्वरको अनुग्रहद्वारा हामी ती सबै पृष्ठभूमिभन्दा माथि उठ्न सक्छौँ। हाम्रो परिवारको पृष्ठभूमि जस्तै भए तापनि, हाम्रो परिवार जस्तो भए तापनि, हामीले जस्तै पापहरू गरेको भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीलाई असल पुरुष अनि स्त्री बनाउन सक्नुहुन्छ। वास्तवमा योसेफ यस्तो थोरै मानिसहरूको गन्तीमा आउँछन् जसको जीवनमा दुष्ट कुराको दोष पाइएन। परमेश्वरले चोरलाई दशांश दिने, मतुवाहरूलाई सेवक, डिकन, एल्डर अनि ठग छलीहरूलाई स्तुति प्रशंसाका अगुवाई गर्ने बनाउन सक्नुहुन्छ। हालेलुया। साँच्चै नै परिवारको पृष्ठभूमि धेरै बिग्रिएको अनि समस्या र अनि विभिन्न खराब कुराहरूले भरिएको भए तापनि अनि योसेफ चाहिँ अनि परमेश्वरले इच्छा गरेको व्यक्ति हुन सके। आज जस्तै परिस्थितिमा, जस्तै आफ्नो छेउछाउमा भएको वातावरण बिग्रेको भए तापनि आज तपाईँ अनि म पनि योसेफ जस्तो बन्न सक्छौँ। परमेश्वरलाई ग्रहण योग्य असल व्यक्ति बन्न सक्छौँ। वास्तवमै अनि योसेफमाथि अनि परमेश्वरको अनुग्रह अनि उहाँको कृपा सदा सर्वदा थियो। त्यसैले अनि योसेफ एउटा शक्तिशाली महान व्यक्तिको रूपमा हामी परमेश्वरको काम गर्ने एउटा योद्धा भनी चिन्न सक्छौँ। तपाईँ अनि मेरो परिवारको पृष्ठभूमि जस्तै बिग्रेको भए तापनि तपाईँ अनि मैले आजदेखि अनि यसै समयदेखि तपाईँ अनि म योसेफ जस्तै बन्न पर्दछ। अनि तपाईँ अनि मैले परमेश्वरलाई ग्रहणयोग्य कामहरू, उहाँलाई मनपर्ने कामहरू हामीले सुरु गर्नुपर्दछ। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो परिवार जस्तो भए तापनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ अनि तपाईँले चाहनुभएको जस्तो हामीलाई बनाउनुहोस्। धन्यवाद। आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।